हिजोको दिनमा गेममा यति धेरै डुबिएछ कि नेपालको टिमले गरेको राम्रो पर्फर्मेन्स चाहिँ हामीले कम्प्लिटली नै नेग्लेक्ट गऱ्यौँ। किन भन्दाखेरि इङ्ल्यान्डसँग हामी खेलिरहेको थियौँ, तर हामीलाई लागिरहेको थियो कि हामी कुनै एसोसिएट टिम युएई, ओमानसँग भिडिरहेका छौँ। नेपाल क्रिकेट टिमले इङ्ल्यान्डलाई कुनै मोमेन्टमा यसरी झुकाइदियो कि इङ्ल्यान्ड कुनै एसोसिएटसँग खेलिरहेको छैन, इङ्ल्यान्ड कुनै टप टायर वर्ल्ड कपको लागि दावेदार टिमसँग खेले जस्तो फिल भइरहेको थियो। कतिपय इङ्ल्यान्ड क्रिकेट फ्यानले यसरी एप्रिसिएसन गरेका छन् कि भिडियो बनाएर कि they were fear of Nepal, they मतलब उनीहरूलाई चाहिँ डर लागिरहेको थियो नेपालको गेम हेर्दाखेरि। कोही सोफा पछाडि बसेर भिडियो हेरिरहेको थियो भने कोही लिटरली दाँत किर्दै भिडियो हेरिरहेको थिए, नङ टोक्दै भिडियो हेरिरहेको थिए। त्यो रियालिटी पनि हुनसक्छ, किनकि नेपालले यति बवाल पर्फर्मेन्स गरिदियो। स्पेसली केटा हो इङ्ल्यान्डको ओपनर दुवैलाई भाइ फिल साल्टलाई शेर मल्लले आउट गरिदिए, बटलरलाई नन्दन यादवले आउट गरिदिए, सन्दीपले आउने बित्तिकै विकेट। डेब्यू गेम गरिरहेको शेर मल्लको पर्फर्मेन्स हेर्नु न कति बवाल थियो। र करण केसीको पर्फर्मेन्स डेथ ओभरमा आएन, will Jacks अगाडि थिए त्यसैले खाए बाउन्ड्री, तर करण केसीको त्योभन्दा अगाडिको दुई ओभर हेर्नुहोस् त, दुई ओभरमा मात्र 14 रन, कति राम्रो खेलेको थियो नेपालले, पुराको पुरा इङ्ल्यान्डलाई डोमिनेट गरेको थियो कुनै मोमेन्टसम्म। अब यतापट्टि नेपालको ब्याटिङ हेर्नुहुन्छ भने वाह, कुशल भुर्तेलको त्यो इनिङ भाइ, जोफ्रा आर्चरसँग डर लाग्छ। जोफ्रा आर्चर भाइ सबभन्दा धेरै खतरनाक प्लेयर हो भाइ, शेर हो शेर जोफ्रा आर्चर, यो भन्ने गर्थे नेपाली फ्यान्सहरूले। तर त्यही जोफ्रा आर्चर्सलाई सिराजलाई धोए जसरी धोइदिए कुशल भुर्तेलले। सुरुवात गरे त धुनुको त सुरुवात गरे कुशल भुर्तेलले। कुशल भुर्तेललाई हामीले एप्रिसिएसन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र आसिफ शेखको विकेट गएपछि आएको रोहित कुमार पौडेल र कुशल भुर्तेलको विकेट गएपछि आएका दिपेन्द्र सिंह ऐरीको त्यो 80 रनको पार्टनरसिप हामीले बिर्स्यौँ। त्यो पार्टनरसिप कुन टिमको अगेन्स्टमा बनिरहेको थियो त्यो बिर्स्यौँ हामीले। इङ्ल्यान्डको अगेन्स्टमा त्यो पार्टनरसिप नेपाल क्रिकेट टिमको, भाइ नेपाल क्रिकेट टिम हिजो खेलिरहेको थिएन, मन जितिरहेको थियो। विश्वको सबै प्लेयरहरू, विश्वको सबै खेल प्रशंसकहरूले एउटै कुरा भनिरहेको थियो, Nepal is a big nation. Nepal अब सानो कन्ट्री रहेन, नेपाल अब ठुलो कन्ट्री भइसकेको छ। र हामीले कसरी बिर्सिन सक्छौँ लोकेश बामलाई? यस, लोकेश बामको हिजोको performance bro, nail it, nailed it भन्छ नि त्यो एउटा अङ्ग्रेजीमा, मैले गलत प्रोनाउन्सिएसन गरेँ भने चाहिँ आम सरी, तर उसको त्यो पर्फर्मेन्स भाइ कडा थियो होइन, एकदम धेरै नै कडा थियो। लोकेश बामले गेमलाई चाहिँ हारिसकेको अथवा त्यो इम्पोसिबल गेमलाई पोसिबल बनायो, तर फिनिसिङ भने चाहिँ अलिकति चुके, थोरै नै चुके लोकेश बाम। अलिकति एउटा दुईटा बाउन्ड्री फाइनल ओभरमा आइदिएको भए होइन, भन्न सजिलो छ हामीलाई तर गर्न त्यहाँनिर गाह्रो छ होइन। तर अब रोहित र दिपेन्द्रले त्यहाँसम्म पुर्याइदिए, रोहित र दिपेन्द्रको पनि तारिफ गर्नै पर्छ होइन। अब गुलसन कुमार झा हिजो ब्याटिङै गर्न पाएनन्, आउट भइदिए, अब गाह्रो छ गुलसन झालाई पनि के भन्ने। लोकेश बामको पर्फर्मेन्सलाई चाहिँ हिजो तारिफ, मतलब कोचले लोकेश बामलाई किन फेभर गरिरहेका छन्, कोचले लोकेश बामबाट के चाहिरहेको छन् हिजो देखियो। थोरै हिम्मतको कमी देखियो नेपाली क्रिकेट टिममा। गेम त हामी र त्यो टेस्ट नेसनमा केही फरक छैन भनेर प्रमाणित गरिदिएको छौँ हामीले। थोरै हिम्मत चाहियो अब नेपाल क्रिकेट टिमलाई। अब बाँकी छ, पारस खड्का दाइले त यति भनिसक्नुभयो कि नेपालले अब यतिको गेम खेल्छ भने, नेपालले अब यतिको पर्फर्मेन्स गर्छ भने नेपाली क्रिकेट टिमले सुपर 8 जानको लागि गाह्रो छैन, सुपर 8 इम्पोसिबल छैन यस्तै गेम खेल्ने हो भने, पारस खड्काजीले भन्नुभएको। सो कतै न कतै Nepali cricket team is growing, Nepali cricket team is being bigger, bigger, bigger. कति मतलब तपाईँको त कति तारिफ गर्नु, कति सुन्नु तारिफ भने जस्तो भइरहेछ आज हामीलाई होइन। तर हार डेफिनेटली पनि त्यो हार जितमा प्रमाणित भइदिएको भए पुरा विश्वले थाहा पाउँथ्यो नेपाली क्रिकेट टिमको क्रेज होइन। म specially I want to thanks Nepali cricket fans जो जो पनि गइदिनु भयो वाङखडेमा। भाइ वाङखडेको ग्राउन्ड र टियु ग्राउन्डमा केही फरकै थिएन, वाङखडेको ग्राउन्ड र टियु ग्राउन्डमा केही फरकै थिएन, just because of you guys. तपाईँहरू गएर तपाईँहरूको सपोर्टले गर्दाखेरि नेपाली क्रिकेट टिम यतिसम्म पुग्यो कि इङ्ल्यान्डको टिमलाई 3%बाट 70-80%सम्म नेपाली क्रिकेट टिमको विनिङ प्रोभाबिलिटी पुग्यो, just because of you guys.
तपाईँहरूले गर्दाखेरि तपाईँहरूको सपोर्टको लागि दुई हात जोडेर नमन, दुई हात जोडेर नमन गर्न चाहन्छु। धन्यवाद। र म नेपाली क्रिकेट फ्यान्सलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जित होस् या हार, सधैँ नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्ने भनेर विश्वभर हामी चिनिन्छौँ। हिजो पनि यति धेरै हामीलाई एप्रिसिएसन आएको छ कि के भनौँ, धेरै नै एप्रिसिएसन आएको छ, धेरै नै सपोर्ट पाएको छौँ। Specially congratulation to all of us. 4.4 crore लगभग लगभग हेर्नुहुन्छ भने हटस्टारमा मात्र 4.4 करोडले हाम्रो गेम हेरिरहेका थिए। 4.4 करोडले नेपालको गेम हेरिरहेका थिए। भाइ, just imagine, 4.4 crore people are watching our game, त्यो नि इन्डियामा। हाम्रो क्रेज कहाँ पुगिसक्यो, हाम्रो लेभल कहाँ पुगिरहेको छ ब्रो। यो हो क्या what we were waiting for and what are we getting. We are getting a lot of appreciation मात्र होइन कि we are getting a lot of viewership. भाइ, 4.4 करोड भ्युवरसिप त्यहाँ थियो। लगभग लगभग 5-6 लाख 5-6 लाखजना आइसिसी र टिभी अथवा युट्युब सिट्युब सबैतिर गएर हेर्दाखेरि लगभग लगभग हेर्नुहुन्छ भने हिजो हाम्रो भ्युवरसिप, हिजो एउटा म्याचको भ्युवरसिप, म टोटल लाइभ वाचिङको कुरा गर्दैछु, मैले टोटल भ्युजको होइन, टोटल लाइभ वाचिङको कुरा गर्दैछु। हिजो एउटा टोटल लाइभ वाचिङ नै गाइज 5 करोड एराउन्डको थियो। नेपाली क्रिकेट टिमको वाचिङ 5 करोड एराउन्डको थियो। So we should appreciate our player. हाम्रो प्लेयरले त्यहाँसम्म गेम लगिरहेको छन् र भोलिको दिनमा जब नेपाल भर्सेस वेस्ट इन्डिज हुन्छ, नेपाल भर्सेस इटाली हुन्छ, सबैजनाले त्यहाँनिर गेम हेर्नेवाला छ अब। Because of Lokesh Bam, because of Kushal Bhurtel, because of Sher Malla, because of Nandan Yadav, because of Rohit and Dipendra, because of Sandeep Lamichhane. We should appreciate this team. हामीले यो टिमलाई अझै धेरै मोटिभेट गर्नुपर्नेछ, यो टिमलाई अझै धेरै अगाडि बढाउनु पर्नेछ। म एउटै कुरा भन्छु, होइन, एउटै कुरा भन्छु, हिम्मत नहार दाइ हो, हिम्मत नहार भाइ हो, जित हाम्रै हो, जित हामी नै लिएर आउँछौँ। हिम्मत नहार भाइ हो, हिम्मत नहार दाइ हो, जित हाम्रै हुन्छ। केही न केही चाहिँ एचिभ गरिरहेका छौँ। हरेक खेल हरेक हारमा पनि जित हुन्छ। एउटै कुरा भन्छु bro, we have to appreciate right now. यदि हामीले एप्रिसिएट गर्न चुक्यौँ भने हामी धेरै कुरामा गमाउँछौँ। सो हिजोको खेललाई बिर्सिदिउँ। अब हाम्रो next target West Indies, Scotland र इटालीसँग छ र यो गेममा चाहिँ हामी फोकस्ड हौँ। अब हामी यो गेममा फोकस्ड हौँ। हामी यो गेममा जसरी हामीले इङ्ल्यान्डको अगेन्स्टमा सपोर्ट गरेका थियौँ, त्यसै गरी हामीले यो टिमहरूको अगेन्स्टमा पनि नेपाललाई सपोर्ट गरौँ। स्पेसली thanks to Kushal Bhurtel, जसले त्यति एग्रेसन देखाइदिए। Specially thanks to that Rohit and Dipendra सिंहको पार्टनरसिप, जसले गर्दाखेरि नेपाल क्रिकेट टिम त्यहाँसम्म पुग्यो। स्पेसल thanks to Lokesh बामको फिनिसिङ, लोकेश बाम्सको त्यो हिम्मतलाई पनि तारिफ गर्न चाहन्छु। I hope Lokesh बामले अब चाहिँ नेक्स्ट गेममा he would definitely be finishing the game like a Lokesh Bam Bam Bam. I want to say thank you to Sandeep Lamichhane. I want to do thanks to Sher Malla, जसले डेब्यू गेममा विकेट लिएका थिए। I want to thanks that 4.4 crore Indian viewers, including Nepali viewers, जसले हटस्टारमा नेपालले जित्ला कि भनेर हेरिरहेका थिए। I want to say them in the Hindi. बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद मित्रों, बहुत बहुत धन्यवाद भैया, आपने इतना ज़्यादा सपोर्ट किया, हम नहीं भूलेंगे। वो 4.4 करोड़ को हम कभी नहीं भूलेंगे। धन्यवाद, ऐसा ही सपोर्ट करते ही रहना चाहिए आप लोगों को। अच्छा, आपका इस सपोर्ट के लिए धन्यवाद। मैं इंडिया को पसंद नहीं करता था, पर कल से इंडिया को बहुत रेस्पेक्ट है मेरे लिए। मेरे से इंडिया का बहुत रेस्पेक्ट बढ़ गया। Thank you so much Indian people who watch that video, who watch that live stream. Thank you so much. मतलब I am appreciating you guys. कहीँ न कहीँ यो मनमा इन्डियाको लागि माया पलाएर आएको छ त्यो 4.4 करोड भ्युवरसिप देख्दाखेरि। र यसै गरी नै भ्युवरसिप बढ्दै जाने हो भने नेपाल क्रिकेट टिम इन्डिया र बङ्गलादेश पाकिस्तानभन्दा कमी चाहिँ हुनेवाला छैन। So we should appreciate, we should not stop supporting this team. This team is going to be the best team. अनि पछि कतै न कतै सुपर एटमा this beast is coming. यो बिस्ट सुपर एटमा आउँदैछ, यो कुरा याद गरेर राख। Thank you, thank you so much for watching, thank you so much for supporting. Love you all. ट्युलाई वाङखडेलाई ट्यु बनाइदिने सम्पूर्णलाई धन्यवाद। जय खेल, जय नेपाल, जय नेपाल। एभ्रिबडी स्प्याम कमेन्ट सबजनाले गर्नु पऱ्यो। जय खेल, जय नेपाल सबैजनाले है।